सुगर भएको छ तर भात पनि खानु मन लागेको छ, यसका लागि सबैभन्दा सजिलो उपाय के छ त? आउनुहोस् ध्यान दिएर भिडियो सुन्नुहोस् है त। खासमा चाहिँ सुगर भएको बेला भात चाहिँ बार्ने गरिन्छ, भात चाहिँ खाइँदैन अथवा खाए पनि एकदमै कम खाने गरिन्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई लागोस् नलागोस् त्योसँग मतलब हुँदैन। तर भात खाँदाखेरि एउटा जुन सेटिस्फाई हुन्छ नि, सेटिस्फ्याक्सन जुन हुन्छ हाम्रो पेटको लागि चाहिँ त्यो भोक पुरा हुने जुन हुन्छ त्यो पुरा भइराखेको हुँदैन, हामीले खुम्चिएर खानुपर्ने हुन्छ होइन। अब यसका लागि चाहिँ के गर्ने त? एकदम सजिलो छ, सबैलाई थाहा पनि होला, कसैलाई त यदि थाहा छैन भने सुन्नुहोस् है त। के गर्नुहोस् भने भात पकाउन सुरु गर्नुहोस्। भात पकाउन सुरु गर्दा पानी चाहिँ एकदम धेरै राख्नुहोस्, पानी चाहिँ एकदमै धेरै राख्नुहोस् है। पानी धेरै राखिसकेपछि अनि के गर्नुहोस्, अलिक ठुलो भाँडामा पकाउनुहोस्। कुकरमा पकाउनु मिलेन यस्तो बेला, डेप्ची जस्तो चिजमा पकाउनु पर्यो। अनि ठुलो भाँडामा धेरै पानी राखेर पकाउनुहोस्। धेरै पानी राखिसकेपछि के गर्नुहोस्, अब लगभग लगभग पाक्न थाल्यो भनेपछि भए जतिको पानी सबै के गर्नुहोस्, खनाइदिनुहोस्। र त्यो फेरि तरकारीको रूपमा अरू घर परिवारको अरू सदस्यले खान मिल्छ है। तरकारीमा राखेर त्यसलाई चाहिँ अरू कसैले खान चाहनेहरूले खान मिल्छ, तर चाहिँ हजुरले खान मिल्दैन, किनभने त्यसमा एकदम धेरै मात्रामा कार्बोहाइड्रेट हुन्छ, जुन चाहिँ हजुरले खान नहुने त्यही हो है त। एकदम सजिलो छ यो तरिका, सबैलाई सेयर पनि गर्नुहोला। र यदि हजुरलाई चाहिँ लगभग लगभग एक मुठी चामल चाहिँ भात खान मिल्थ्यो भने अब यसरी गर्दा 2-3 मुठीसम्म चामल खान मिल्छ। यो एउटा रेसियो मैले बताएको, हजुरले कति खाने गर्नुभएको छ त्योभन्दा धेरै खान मिल्छ यसरी खानुभयो भने। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र भिडियो आफ्ना आफन्तहरू जसलाई सुगर पेसेन्ट हुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला।